यो १२ भाइको कुरा छ नि, भाष्य छ नि, यो मिसलिडिङ हो, हेट स्पिच हो अथवा प्रोपोगान्डा हो अथवा यसमा केही यथार्थता पनि छ, त्यस कारणले गर्दाखेरि त्यो एउटा अग्रेसन हो पब्लिकको, के हो?
अब त्यो पब्लिकको कसरी आयो भन्दा अब इन्डिपेन्डेन्ट भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ पोलिटिकल्ली अथवा हामी कुनै पनि एउटा कन्सेप्टसँग हामी सबैजना डिपेन्डेन्ट नै छौँ होइन। तपाईँ हामी पोलिटिक्स होस् या कुनै, त्यसैले टोटल्ली समाजलाई चाहिँ हामी पोलिटिक्सबाट अथवा अन्य कुनैबाट इन्फ्लुएन्स नभइकन बस्न सकिन्छ त्यस्तो खालको हुनुपर्छ। इभन बुद्धिजीवी भने पनि कहीँ न कहीँ कुनै न कुनै बात अथवा कुनै पार्टी हुनसक्ला अथवा कुनै संस्थाप्रति उसको अलिकति झुकाव हुन्छ नै। अब यसलाई त्यति धेरै नेगेटिभ रूपमा चाहिँ म यो लिन चाहन्न। र अब यसलाई चाहिँ कस्तो भने हजुरले भने जस्तो यी सबै कुराहरू प्रोपागान्डा पनि हुनसक्छ। अब मात्र कहाँनिर भयो भने जुन कुरा मलाई सहज हुन्छ अथवा मलाई जुन कुराले जुन प्रोपागान्डाले मलाई फाइदा हुन्छ, मैले फुल एटेन्सन पाउँछु अथवा मेरो कुनै संस्थागत रूपमा मलाई फाइदा हुन्छ, त्यो बेलासम्म मलाई राम्रै हुन्छ। तर त्यही प्रोपागान्डाले जब मलाई हिट गर्छ त्यो बेलामा नराम्रो हुने हो। अब यसलाई चाहिँ कता अनि हामीले युज गर्यो, सबैजनाले युज गर्यो क्या, हुनसक्छ मिडियाले युज गर्यो अथवा पोलिटिक्सले युज गर्यो, हुन एउटा पर्सनल म आफै पनि एज अ सोसल इन्फ्लुएन्सर छु भने मैले पनि त्यो प्रोपागान्डा कहिलेकाहीँ युज गरे हुनसक्छु नि त। अब हामी सबैले युज गऱ्यौँ अनि त्यो पछि कस्तो भयो, त्यो ब्याकअप हामीसँगै आयो।